आज चाहिँ तपाईँहरूको निम्ति एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छौँ हामीले। यो हेर्नुहोस् न, अब गदावरी यस्तो राम्रो बुसी भइरहेको थियो, मल्टिफ्लोरा डल्लै यसले गमला नै ढाकेको थियो, ठाडै अब यो चाहिँ सुक्नु थाल्यो, ओइलिन थाल्यो। अब के भयो भनेर आज चाहिँ यसलाई उखालेर हामीले चेक गर्नु लागेको छौँ। र हेर्नुहोस्, उखालेर चेक गर्दाखेरि चाहिँ अब तपाईँले हेर्नु सक्नुहुन्छ, यसको जराले चाहिँ माटो बाँधिएको हुनुपर्ने, तलसम्म पुगेको हुनुपर्ने र तल्लो फेदको जरा चाहिँ चुडेको छ। भनेपछि चाहिँ जराहरू बिस्तारो कुँदै गइरहेको छ। माथिको जरा चाहिँ अब यसको ठिकै छ र अब जस्ट कुहिनु थालेको रहेछ। अब के भएछ भनेर हामीले माटोमा केही पस्यो कि भनेर चेक गरिरहेको छौँ। माटो त ठिकै छ, तर ओभर वाटरिङ भएको छ। सायद यसको फेदमा, गमलाको फेदमा चाहिँ दुलो थिएन होला, पानी बेसी भयो, साथै वर्षाको पानी छर्के पानीले पनि भेटायो। हामीले पानी नपर्ने ठाउँमै राखेको थियौँ, तर पनि छर्के पानीले त भेटाइहाल्छ र पोली हाउसमा चाहिँ थिएन र फेदमा चाहिँ दुलो रहेन रहेछ, त्यसै कारणले यस्तो भयो। र साह्रै ढिलो त भएको छैन, यसलाई चाहिँ हामी रिपोटिङ गरिदिन्छौँ र नयाँ माटोमा चाहिँ रिपोटिङ गरिदिइसकेको छौँ। अब यो रिभाइभ हुन्छ हुँदैन त्यो चाहिँ भन्नु सकिँदैन। अब मर्नु पनि सक्छ, बाँच्नु पनि सक्छ। बाँच्यो भने पनि यसको यो फुलहरू चाहिँ सबै झर्छ, फेरि नयाँ पौलाहरू पलाउँछ। आउने दिनहरूमा हामी तपाईँलाई देखाउनेछौँ यसको अपडेट।